उज्यालो दिनमा एउटा सानो गाउँको एउटा सानो पसलको पार्किङ लटमा एकदमै धेरै भिड भेला भएको हुन्छ। गाउँको लगभग सबै मान्छे जस्तै आएका हुन्छन् त्यहाँनिर। त्यसपछि त्यो भिडमा हो हल्ला हुन थाल्छ। हो हल्ला हुँदा हुँदै त्यहाँ बन्दुक पड्केको आवाज सुनिन्छ। धेरैपल्ट बन्दुक पड्केको आवाज सुनिन्छ। त्यसपछि मान्छेहरू चिच्याएको आवाज सुनिन्छ। पछि थाहा हुन्छ कि त्यो भिडमा एकजना मान्छेको मृत्यु पनि भयो। पुलिस आउँछन्। पुलिसले गाउँका सबै मान्छेलाई, त्यो भिडमा जम्मा भए जति सबै मान्छेलाई सोध्छन् कि यहाँ के भएको थियो, तिमीहरूले के देख्यौ? त्यो भिडका सबै मान्छेको एउटै जवाफ हुन्छ, मैले केही पनि देखिनँ। Welcome छ यहाँहरूलाई नयाँ एपिसोड let's talk मर्डरको। आजको एपिसोडमा हामी अलिकति संवेदनशील विषयमा कुरा गर्नेछौँ। यदि तपाईँको मन कमजोर छ र यदि यस्तो विषयवस्तुले तपाईँलाई ट्रिगर हुन्छ भने कृपया यो एपिसोड नसुनिदिनु होला। केन 14 जना बच्चा बच्ची मध्येको 13औं बच्चा हुन्छ उसको बाबामा, र ऊ टिनेजको भइसक्दाखेरि उसले चोरी चकारी गर्न सुरु गरिसकेको हुन्छ। उसले गाउँमा चोर्ने, दुःख दिने, लडाइँ गर्ने त्यस्तोहरू गर्न थालिसकेको हुन्छ। यो चाहिँ मिजुरीको कुरा हो। ऊ 18 वर्षको भएपछि चाहिँ उसले एउटा गर्लफ्रेन्ड बनाउँछ र गर्लफ्रेन्डसँग ऊ मिजुरीबाट बाहिर मुभ हुन्छ। उसको गाउँका मान्छेहरूलाई चाहिँ ओहो आनन्द भयो, यो बुल्ली यो फटाहा यहाँबाट निस्केर गयो, बल्ल आनन्द भयो भन्ने जस्तो हुन्छ। ऊ त्यहाँबाट निस्किन्छ र कोलोराडो जान्छ। कोलोराडोमा उनीहरूले घर बसाउँछन्। ऊ र उसको श्रीमतीले काम गर्ने हुन्छन् र कोलोराडोमा काम गर्दै गर्दाखेरि उसको एउटा एक्सिडेन्ट हुन्छ। एक्सिडेन्ट भएपछि उसले चाहिँ कोलोराडो छोडेर फेरि फर्किन्छ मिजुरी। फेरि गाउँमा आइसकेपछि अब के चेन्ज भयो कि यो भनेर गाउँलेहरूले सोचेका हुन्छन्, तर ऊ चेन्ज भएको हुँदैन। ऊ झनै नै झनै बदमास भएर आइपुगेको हुन्छ। त्यसपछि उसले फेरि आफ्नो आतङ्क यो गाउँमा सुरु गर्छ। उसले आफ्नो श्रीमतीसँग बिहे गरेर बसेको धेरै टाइम भइसकेको त हुन्छ, तर उसले फेरि एउटा नयाँ गर्लफ्रेन्ड बनाउँछ र त्यो गर्लफ्रेन्डलाई आफ्नो श्रीमती बनाउँछ, त्योसँग मुभ इन हुन्छ। आफ्नो पुरानो बुढीलाई उसले डिभोर्स दिन्छ। त्यसपछि नयाँ बुढी हुँदा हुँदै उसले फेरि अर्को गर्लफ्रेन्ड बनाउँछ अनि त्यसपछि आफ्नो पुरानो एक्सलाई लात हानेर घरबाट पठाइदिन्छ। यही क्रम उसको चलिरहेको हुन्छ। उसले गाउँघरको चेलीबेटीहरूलाई बसी खान नदिने हुन्छ। उसले गाउँको सानोतिनो बिजनेसहरू हुन्छन्, व्यापारीहरू हुन्छन्, उनीहरूलाई पनि बसी खान नदिने हुन्छ। जहिले गएर थर्काउने, ओर्ने, लुटपाट गर्ने, के उसले भनेको मानेनन् भने कुट दिने, त्यस्तो गर्ने खालको हुन्छ। र पुलिसबाट चाहिँ ऊ बची नै राखेको हुन्छ। उसले एउटा लयर हायर गरेको हुन्छ र उसको लयर चाहिँ निकै नै राम्रो हुन्छ। लयरले कसरी कसरी गरेर कुरा मिलाएर उसलाई फुत्त छुटाइदिइहाल्ने हुन्छ। लयरको अगाडि चाहिँ उसले जहिले पनि आफ्नो केही मिस्टेक छ भने पनि मैले केही पनि गरेको होइन भनेर चुप्प लागेर बस्ने हुन्छ र लयरले चाहिँ उसलाई ल ठिक छ तैँले भनिस् मैले माने भनेर उसले निकालिदिने हुन्छ। त्यही हिसाबमा उसले पुलिसबाट छुट्नुको अर्को पनि कारण के हुन्छ भन्दाखेरि यदि कोही मान्छेले उसको विरुद्ध केही केस गर्यो भने ए यसले मेरो घरमा आएर आज तोडफोड गर्यो, यसले मेरो पसलमा गएर आज लुटपाट गर्यो, तोडफोड गर्यो भन्ने कसैले पनि कम्प्लेन गर्यो भने उसले त्यही मान्छेलाई गएर कुटिदिने हुन्छ या त्यही मान्छेलाई गएर थर्काइदिने हुन्छ, बन्दुक लिएर गएर उसलाई तर्साउने हुन्छ। त्यस्तो भएपछि उनीहरूले आफ्नो केस फिर्ता लिने हुन्छन्। अनि यदि केस फिर्ता लिएनन् भने पनि ऊ बेलमा छुटिहाल्ने हुन्छ। ऊ बेलमा छुटेपछि उसले त्यो मान्छेको जिन्दगी झनै खतम बनाइदिने हुन्छ। यसै क्रममा ऊ 35 वर्षको भइसकेको हुन्छ र 35 वर्षको हुँदाखेरि उसको एउटी 12 वर्षकी नानीमा उसको आँखा लाग्छ। त्यसपछि उसले त्यो नानीलाई जहिले पनि पिछा गर्न थाल्छ। उसलाई जबरजस्ती गरेर उसलाई गर्लफ्रेन्ड बनाउँछ र उसलाई बोयफ्रेन्ड भन्नको लागि मजबुर गराउँछ। त्यो केटीको नाम हुन्छ ट्रिना। ट्रिनाको बाबुआमालाई ट्रिनाको केनसँगको सम्बन्ध मन परिराखेको होइन। हुन त एकतर्फी सम्बन्ध हुन्छ, तर पनि ऊ त अब बच्चा मान्छे, के थाहा छ उसले उसको करमा उसलाई आफ्नो बोयफ्रेन्ड भनिराखेको हुन्छ। ट्रिनाको बाबुआमालाई त्यो मन पर्दैन अनि उनीहरूले चाहिँ त्योसँग सम्बन्ध तोडिदे भनेर भन्छन्। उसले ट्रिनाको बाबुआमालाई गएर थर्काइदिन्छ। ट्रिना 14 वर्षकी हुँदा ऊ गर्भवती हुन्छ र गर्भवती भइसकेपछि उसले आफ्नो घरमा भन्छ। उसको घरमा मान्छेहरूले, उसको बुवा आमाले चाहिँ उसलाई अब त्यो केटालाई छोड्दे, जसरी जे हुन्छ हामी खेप्छौँ, केही छैन, त्यो केटालाई चाहिँ त छोड्दे, त्यसलाई अब पुलिसकोमा के गर्नुपर्छ हामी विचार गर्छौँ भनेर उसले ट्रिनालाई उसको बुवा आमाले त्यो केटासँग बस्न दिँदैनन्, जीवन चलाउन दिँदैन है। उसलाई अब रिस उठ्छ। ट्रिनाको बाबुआमाले ट्रिनालाई त्यस्तो गर्यो भनेर केनलाई रिस उठ्छ र उसले के गर्छ, उसले उनीहरू नभएको बेलामा उनीहरूको घरमा आउँछ, ट्रिनाको घरमा आउँछ र ट्रिनाको घर आगो लगाइदिन्छ। उनीहरूको एउटा कुकुर हुन्छ, ऊ घरमा त्यो जलाउने बेला आएको बेलामा कुकुरलाई उसले देख्छ र उसले कुकुरलाई गोली हानेर मारिदिन्छ। त्यसपछि उसले ट्रिनालाई लिएर जान्छ। ट्रिनाको बाबुआमा पनि डराउँछन् र उनीहरूले केही गर्न सक्दैनन्। ट्रिनालाई लिएर जान्छ। त्यति बेला उसको अर्को श्रीमती हुन्छ एलिस भन्ने। ऊ एलिससँगै बसिराखेको हुन्छ। तर यदि एलिससँग बिहे गर्दा गर्दै उसले प्रेग्नेन्ट भएको केटीलाई लिएर आएर घरमा राख्यो भने, आफूले प्रेग्नेन्ट बनाएको केटी छ भने ऊमाथि रेपको चार्ज लाग्ने हुन्छ। त्यही भएर के गर्छ, उसले आफ्नो एक्सलाई डिभोर्स गरिदिन्छ र त्यसपछि उसले ट्रिनालाई बिहा गर्छ। नाबालिगलाई बिहे गर्नको लागि बुवा आमाको स्वीकृति चाहिने हुन्छ र उसले जबरजस्ती ट्रिनाको बाबुआमाको स्वीकृति लिएर ट्रिनालाई विवाह गर्छ। ट्रिनाको विवाह हुन्छ। एलिसलाई डिभोर्स दिए पनि एलिस र ट्रिना एउटै घरमा सँगै केनसँग बस्ने हुन्छन्। उसले एलिसलाई घरबाटै निकालिसकेको हुन्छ। उसलाई एलिस पनि चाहिने हुन्छ, उसलाई ट्रिना पनि चाहिने हुन्छ। ट्रिनाले बच्चा जन्माउँछिन्। ट्रिनाले बच्चा जन्माइसकेपछि उनलाई के लाग्छ कि यो बच्चालाई त म यसको छेउमा राख्दै राख्दिनँ, यो केनको अगाडि म राख्दै राख्दिनँ भनेर उनलाई त्यो बच्चाको भविष्यको लागि एकदम चिन्ता पर्छ र उनले के गर्छिन्, उनी आफू अनि त्यसपछि एलिस पनि, यिनीहरू दुवैजना श्रीमती र उसको नयाँ भएको बच्चा, यिनीहरू तिनैजनाले लिएर ट्रिना भाग्छिन् आफ्नो बुवा आमाको नयाँ घरमा। केनले कसरी कसरी ट्रिनाको बाबुआमाको नयाँ घरमा पनि ऊ पुग्छ र उसले त्यहाँ पनि थर्काउँछ। यसपालि पनि ट्रिनाको बुवा आमाले मान्दैनन्। त्यसपछि उसले फेरि पुरानै पारा अपनाउँछ। यसपालि पनि फेरि उनीहरू नभएको बेलामा उनीहरूको घरमा जान्छ, उनीहरूको घरमा आगो लगाइदिन्छ अनि त्यसपछि फेरि नयाँ कुकुर लिएका हुन्छन् यिनीहरूले। उसले फेरि नयाँ कुकुरलाई पनि गोली हानेर नयाँ कुकुरको पनि हत्या गरिदिन्छ। त्यसपछि उसको ट्रिनाको बुवा आमाको फेरि पनि केही लाग्दैन। उसले जबरजस्ती आफ्नी श्रीमती हो भनेर जबरजस्ती उसले घरबाट ट्रिनालाई र आफ्नो बच्चालाई लिएर जान्छ, एलिसलाई पनि लिएर जान्छ। यस्तै यस्तै धम्कीहरू दिँदै मान्छेलाई डराउँदै उ गर्दै उसको जीविकोपार्जन चलिराखेको हुन्छ। एक दिन के हुन्छ, यिनीहरूको गाउँका एकजना किसान हुन्छन्। उनी किसान आफ्नो खेतमा यसो हेर्न के हुँदैछ के चल्दैछ भनेर निगरानी गर्न निस्केका हुन्छन्। उनी निस्केको बेलामा यो केन उनको खेतमा सुटिङ प्र्याक्टिस गरिराखेको हुन्छ आफ्नो बन्दुकले। किसानले केनलाई सुटिङ प्र्याक्टिस गरेको देखिसकेपछि उनले के भन्छन्, त यहाँनिर नगर, यो सुटिङ प्र्याक्टिस नगर भनेर उनले थर्काउँछन्। यहाँनिर सुटिङ प्र्याक्टिस गर्ने ठाउँ होइन, यो मेरो जमिन हो, त यहाँबाट निस्किहाल भनेर भन्छन्। किसानले आफूलाई त्यस्तो भनेको सुनेर केनलाई निकै नै रिस उठ्छ। उसले यो किसानलाई गोली ताकेर हानिदिन्छ। किसानलाई गोली लाग्छ तर किसान मर्न भने मर्दैन। गोली लागिसकेपछि उसले पुलिस केस गरिदिन्छ। पुलिसले केस गरिसकेपछि केनलाई लिएर जान्छन् र त्यसपछि उनीहरूले केस दायर गर्छन्। केस अदालतमा पनि पुग्छ। तर अदालतमा पुगिसकेपछि हाम्रो केनको लयरले के पत्ता लगाउँछन् भन्दाखेरि यो किसान जसले केस हालेको थियो यो किसानको पहिला पनि आफ्नो चोरीको मुद्दामा परेका हुन्छन्। रेकर्ड सिल भएको हुन्छ, तर पनि चोरीको मुद्दामा परेको भनेर यिनीहरूले के गर्छन्, कोर्टमा यो किसानको चरित्र हत्या गरिदिन्छन्। र यो मान्छे जसले लगाएको हो, जसले मुद्दा हालेको हो, त्यो मान्छेको चरित्र नै खराब देखिएको र अरू केही विटनेस नभएपछि अदालतले केनलाई चार्ज गर्न सक्दैन। र अदालतमा गएपछि एउटा कुरा के पनि बुझ्नुपर्छ भन्दाखेरि अमेरिकाको कोर्ट सिस्टम भनेको जुरीको कोर्ट सिस्टम हो र यहाँनिर जुरीले त्यो दोषीलाई दोषी करार दिनुपर्ने हुन्छ, पुलिसले ल्याएको मान्छेलाई दोषी करार दिनुपर्ने हुन्छ सबैजना मिलेर। र जुरी को हुन्छन् त? जुरीका मान्छे त्यही गाउँका मान्छे हुन्छन्, जहाँनिरको अदालत लोकल अदालत हुन्छ, त्यहीँ वरिपरिका मान्छे हुन्छन् जुरीमा। र यो जुरीका मान्छेहरू पनि केनसँग एकदमै नै डराएका हुन्छन्। उनीहरूलाई थाहा हुन्छ यसले के के गर्छ भनेर, यदि यसले भनेको मानिएन भने यसले आफूलाई जे पनि गर्न सक्छ भन्ने त्यो डर पनि हुन्छ जुरीमा। र उसले धेरै पटक जुरीहरूलाई थर्काएको पनि हुन्छ। गैर कानुनी हो त्यही पनि उसले थर्कायो भने जुरीहरू थर्किने हुन्छन् र कसरी कसरी यो त छुटेर आउँछ, यसले मलाई बसी खान दिँदैन, मेरो बालबच्चा छन्, मेरो बालबच्चाको जिन्दगी खराब बनाउन सक्छ यसले भन्ने डरले जुरीले उसलाई कडा सजाय दिन पनि सक्दैन। त्यति बेला त्यो एउटा कारणले, त्यो किसानको पुरानो रेकर्ड भएको कारणले केन अदालतबाट छुट्छ। अदालतबाट छुटेर आइसकेपछि उसले फेरि के थाहा पाउँछ भन्दाखेरि ट्रिना फेरि आफ्नो बच्चालाई लिएर ऊ चाहिँ एउटा फस्टर होममा गएकी छ। बच्चाहरूलाई हेर्ने, खान नसक्ने त्यस्तोहरूलाई, दुखीहरूलाई सहायता गर्ने फोस्टर होमहरू हुन्छ। उनीहरूले चाहिँ दुखी मान्छेहरूलाई आफ्नो घरमा राख्छन् र उनीहरूलाई सुरक्षा दिन्छन्, घर दिन्छन्, खानेकुरा दिन्छन्। एउटा सरकारी प्रोग्राम। त्यस्तो घरमा गएर बसेकी हुन्छन्। उसले त्यो फस्टर होम पनि कहाँ छ भनेर पनि पत्ता लगाउँछ र त्यो फस्टर होम अगाडि गएर ऊ रात दिन रात दिन त्यसको अगाडि बस्ने हुन्छ।
उसले ट्रिनालाई त्यो फस्टर होमबाट निस्कि आइज भनेर भन्छ। ट्रिना आउन मान्दिन। उसले त्यो फस्टर होम चलाउने मान्छे कपललाई पनि उसले के गर्छ भन्दाखेरि त्यो मेरो बुढी र मेरो बच्चालाई तैँले राखिरहेको छस्, तिनीहरूलाई छोड्दे भनेर भन्छन्। अनि उनीहरूले अह हामी छोड्दैनौँ, यो मान्छे दुखी छ, मैले यसलाई छोडेर तैँले लगिस् भने तैँले अझै यसलाई दुःख दिन्छस्, हामी त्यस्तो गर्न सक्दैनौँ, चाहँदैनौँ भनेर उनीहरूले भन्छन्। तर उसले मान्दैन। अनि उसले के भन्छ भन्दाखेरि उसले तिनीहरूलाई फेरि थर्काउँछ, त्यो फस्टर होम चलाउने मान्छेहरूलाई, तिमीहरूको छोरी छ भनेर थाहा छ, तिमीहरूको छोरीको जिन्दगीको बदलामा मलाई मेरो बुढी र मेरो बच्चा चाहियो भनेर उसले त्यस्तो गर्छ। हामी सद्दाबद्दी गरौँ, यदि तिमीहरूले मलाई मेरो बुढी र मेरो बच्चा दिस् भने म तिमीहरूको छोरीलाई केही पनि गर्दिनँ, तर यदि तिमीहरूले राखिराख्यौ, मलाई रिस उठाइराख्यौ भने म तिमीहरूको छोरीको पनि जिन्दगी बर्बाद गरिदिन्छु, अर्कोचोटि घर आउँदाखेरि तिमीहरूको छोरी छोरी रहँदिन तिमीहरूको भनेर त्यस्तो किसिमले थर्काउँछ। तर फस्टर प्यारेन्ट्स चाहिँ उसले त्यसरी थर्काए पनि उसको थर्काइमा आइसकेका हुँदैनन्। उनीहरू आफ्नो जिद्दीपना लिएरै बसेका हुन्छन्। तर कसरी कसरी उसले के गर्छ, त्यहाँ फस्टर होमबाट पनि ट्रिनालाई लिएर जान्छ, ट्रिना र आफ्नो बच्चालाई लिएर जान्छ। उसले ट्रिनाको जिन्दगी जसरी पनि आफ्नो मुठीमा पारिराखेको हुन्छ। त्यसपछि उसको फेरि पनि पुरानै काम चलिरहन्छ। उसले पुरानो जसरी थर्काउने हो, अब त उसलाई के भइसक्यो भने जसले जे गरे पनि, जसले जस्तो सुकै मुद्दा हाले पनि मलाई कानुनले छुन सक्दैन, मैले जसलाई जे पनि गर्न सक्छु भनेर त्यस्तो भएको हुन्छ उसलाई। र उसले अब चौपट्टै गाउँमा जे मन लाग्यो त्यही गर्न थालिसकेको हुन्छ। र उसलाई मात्रै होइन, उसका अब अगाडिदेखिको श्रीमतीदेखिबाट जति बच्चाहरू हुन्छन् उनीहरूलाई पनि त्यही नै भइसकेको हुन्छ। उसको बाउको छाया सबै बच्चाहरूमा परेका हुन्छन्। उसको छोराहरू पनि पसलहरूमा जाने अनि त्यसपछि सामानहरू लिने, पैसा नतिरिकन हिँड्ने, किनकि मेरो बाउ भनेको केन हो भन्ने, अनि त्यसपछि हिँड्ने, त्यस्तो गर्ने भइसकेका हुन्छन् उसको छोराहरू। त्यसै क्रममा एक दिन उसको छोराहरू एउटा पसलमा, बो भन्ने मान्छेको पसलमा जान्छन् र उनीहरू पैसा नतिरिकन सामान लिएर जान खोज्छन्, सरासर लुट्न खोज्छन् भनौँ न। बोले उनीहरूलाई लुट्न दिँदैन, उनीहरूको त्यहाँनिर झगडा पर्छ र त्यति बेलै केन पनि त्यहाँ हुन्छ त्यतैतिर, र उसले थाहा पाउँछ र ऊ के गर्छ, बोनेरी गएर ऊ के गर्छ, उसले थर्काउन थाल्छ। उनीहरूको त्यहाँ चर्का चर्की पर्छ दुवैजनाको। बो भनेको एउटा बुढो भइसकेको मान्छे हो, उसले जिन्दगीमा देख्नुपर्ने सबै चिज देखिसक्यो र ऊ अहिले आएर यो बुल्लीले भनेको, यो बुल्लीको डर त्रासमा पर्नेवाला छैन। उसले केनले भनेको कुरा मान्दै मान्दैन, ऊ आफ्नो जिदमा अडेको हुन्छ, तिमीहरूले मेरो पसलबाट लुट्न पाउँदैनौ। त्यसपछि बो पार्किङ लटमा निस्केको हुन्छ। पार्किङ लटमा केन पनि हुन्छ। केनले बन्दुक लिन्छ र बोलाई हानिदिन्छ। बोको घाँटीमा लाग्छ, तर बो मर्न भने मर्दैन। उसलाई अस्पताल लगिन्छ र अस्पताल लगिसकेपछि उसले घाइते अवस्थामा पुलिसमा कम्प्लेन गर्छ। यसपालि भने बोको चरित्रमाथि हत्या गर्ने कुनै पनि कारण हुँदैन। ऊ एकदमै अपस्ट्यान्डिङ सिटिजन हुन्छ, ऊ एकदमै राम्रो मान्छे हुन्छ, ऊ आफूले गरेर खाएको हुन्छ, आफ्नो बिजनेस चलाएको एकदमै इमान्दार मान्छे हुन्छ, गाउँकै एकदमै सबैले मन पराउने मान्छे हुन्छ र लयरसँग अब त्यो बाटो पनि छैन। तर यिनीहरू मिलेर के गर्छन् भन्दा उसले केस फाइल गर्छ। केस फाइल गरिसकेपछि ऊ बेलमा छुटेर फेरि गाउँ फर्किन्छ। उसको कोर्टमा हाजिरी हुन्छ र कोर्टमा हाजिरी चाहिँ उसको बेल, उसलाई बेल अब उसको क्यान्सल गरौँ भनेर हालेका हुन्छन् सिटीले, त्यसलाई त्यसको भएको बेल क्यान्सल गरौँ र त्यसलाई समाजमा फ्रिली घुम्न नदिउँ भनेर बेल हालेका हुन्छन्। तर उसको लयरले के के ट्रिक लगाउँछ, त्यसपछि त्यो बेल हियरिङ पनि सर्छ। त्यस्तै सर्दै सर्दै नै गएर यो मान्छेले कहिले पनि जस्टिस, समाजले कहिले पनि जस्टिस नपाउने भयो भन्ने भइसकेको हुन्छ मान्छेहरूलाई है। जतिखेर गयो पुलिसकोमा जाने बित्तिकै छुटेर आइहाल्छ अनि त्यसपछि दुःख दिन्छ। अब यो मान्छेलाई, केनलाई बोसँग एकदमै नै रिस उठिसकेको हुन्छ। बो एउटा मात्रै कारण हुन्छ जसले गर्दा अब यो उसको अन्तिम केसले चाहिँ उसलाई जेल पठाउन सक्ने सम्भावना देखेको हुन्छ र उसले चाहिँ जसरी पनि बोलाई चुप गराउनु नै पर्ने हुन्छ। उसलाई त्यो एकदमै आवश्यकता नै भइसक्यो र उसले के गर्छ, एक दिन ऊ बियर खानालाई भनेर एउटा बारमा जान्छ र त्यो बारमा अरू मान्छे, गाउँका अरू मान्छेहरू पनि आएका हुन्छन्। उसले सबको अगाडि एउटा बन्दुक बोकेको हुन्छ उसले, र उसले सबको अगाडि के भन्छ, म बोलाई मारिदिन्छु अब भनेर उसले सबको अगाडि भनिदिन्छ। र उसले बोलाई कसरी मार्छु, कसरी मर्छ, कसरी तडपिन्छ, त्यसको हरेक डिटेल त्यो गाउँलेको अगाडि दिएको हुन्छ। एकदमै नै ग्राफिक रूपमा उसले कसरी मार्ने, के के गर्ने, उसको शरीरसँग के के गर्ने भनेर सबै चिज गाउँको अगाडि भन्छ। गाउँले मान्छेहरू त्यो सुनेर एकदमै नै त्रसित हुन्छन्। अब गाउँलेहरूलाई के लागेको छ भन्दाखेरि यो मान्छेले त बोलाई मारिदिन्छ जस्तो लागिसकेको छ। जसरी पनि ऊ त एक दिन न एक दिन त जेल जानै पर्छ, तर यो बो चुप लाग्यो र उसलाई मारिदियो र कोही गाउँलेले केही पनि भनेन भनेदेखि डराएर योसँग यो त जेलबाट फेरि फिर्ता आउने भयो, यो फेरि छुट्ने भयो, केस त क्रेडिबल बन्दैन भनेर अब यो गाउँले मान्छेहरू सबैलाई नै पिर पर्न थालेको हुन्छ। र उनीहरूले चाहिँ अब एकचोटि के चाहिँ गर्ने त हामी सबैजना मिलेर भनेर उनीहरूले एक दिन भेला भएर, गाउँका सबै मान्छे भेला भएर एउटा मिटिङ राख्छन्। त्यो मिटिङमा चाहिँ गाउँका पुलिसका अधिकारी पनि हुन्छ र पुलिसको अधिकारीलाई, सेरिफलाई यिनीहरूले सोध्छन् यी के गर्दा चाहिँ ठिक होला त हामीले भनेर भन्छन्। अनि सेरिफले चाहिँ के गर्छन्, के भन्छन् भन्दाखेरि केन भनेको अहिले फेरि त्यही बारमा गएर रक्सी खाँदै, तिमीहरू सबैजना जाओ र सबैजना एक रूपमा चाहिँ उसँग कुरा गर, उसलाई भड्काउने ओर्ने काम चाहिँ नगर, तर सबैजना मिलेर कुरा गर्यो भने, राम्ररी नै कुरा गर्यो भने यो सम्हालिन सक्छ। उसले गाउँ एकजुट भएको देखेर चाहिँ उसले केही त्यस्तो कदम नचाल्न सक्छ, ऊ त्यसपछि डराउन सक्छ भनेर सेरिफले भन्छन्। र सेरिफ त्यसपछि त्यहाँबाट निस्किन्छन् र उनी आफ्नो गाडीमा चढ्छन्, पुलिसको गाडीमा चढ्छन् र त्यहाँबाट हिँड्छन्। उनी अर्को सिटीतिर गइराखेका हुन्छन्। गाउँका मान्छेहरू सबैजना अब त्यो बारतिर लाग्छन्। बारमा केन बसिराखेको हुन्छ, उसको हातमा एउटा बन्दुक हुन्छ। त्यो बन्दुक भनेको कस्तो हुन्छ भन्दा बन्दुकको माथि चक्कु राखिएको वाला बन्दुक, यो बेयोनेट राखिएको बन्दुक भनिन्छ त्यसलाई। चक्कु राखेको बन्दुक बोकेर ऊ बारमा रक्सी खाइराखेको हुन्छ। ट्रिना पनि ऊसँगै नै हुन्छन्। रक्सी खाँदै गर्दा उसले फेरि होहल्ला गर्न थाल्छ कि आफूले बोलाई कसरी मार्ने भनेर। गाउँलेहरू त्यहाँनिर पुगेका हुन्छन्। उसले फेरि बारबाट एउटा 6 प्याकको बियर किन्छ र बियर बोकेर ऊ आफ्नो गाडीमा जान्छ। गाडीमा गएर ऊ गाडीको स्टार्ट गर्नको लागि बस्छ र उसको श्रीमती पनि, ट्रिना पनि छेउको सिटमा बस्छिन्। गाउँलेहरू पार्किङ लटमा उसको गाडीको वरिपरि भेला भएका हुन्छन्। गाउँलेहरूलाई उसले देख्छ र उसलाई आफ्नो कञ्चट तातेर, उसलाई पारो तातेर आउँछ र ऊ एकदम रिसमा हो हल्ला गर्नको लागि आतुर हुन्छ। उसलाई अब के गरौँ, म कुन चाहिँलाई यहाँनिर ठेगाल्न भनेर उसलाई एकदमै नै रिस उठिरहेको हुन्छ। त्यसपछि ती गाउँले मध्येको दुई चारजना मान्छेले बन्दुक बोकेर आएका हुन्छन्। ती बन्दुक बोकेका मान्छेहरूले बन्दुक सोझ्याउँछन् र त्यसपछि बन्दुक पड्काउन थाल्छन्। त्यो पड्किएको बन्दुक मध्ये दुई बन्दुक गएर केनलाई लाग्छ र केन त्यहीँनिर ढल्छ। ट्रिना छेउको सिटमा बसेर चिच्याइराखेकी हुन्छन्। केन लड्छ, तर उसको लडेको शरीरलाई अस्पताल पुर्याउनको लागि एम्बुलेन्स बोलाइँदैन। पछि सेरिफ आउँछन्। सेरिफ आइसकेपछि केनको जिउ हेर्छन् र केन मरिसकेको भनेर उनले पत्ता लगाउँछन्। दुई गोली लागेर मरेका हुन्छन् भनेर पुष्टि हुन्छ। र अब पुलिसले सबै गाउँको मान्छेलाई कसले मार्यो भनेर सोध्छन्, कसले के के देख्यो भनेर सोध्छन्। सबै गाउँलेको एउटै जवाफ हुन्छ, हामीले केही पनि देखेको छैनौँ। यो केस अझै पनि अनसल्भ छ। कसले एक्ज्याक्टली मार्यो भनेर कसैलाई पनि थाहा छैन। ट्रिनाले एकचोटि मुद्दा गरेकी हुन्छन् त्यो सिटीलाई, अनि त्यसपछि गाउँको दुईजना मान्छेलाई, अनि त्यसपछि सेरिफलाई पनि मुद्दा गरेकी हुन्छन् कि यिनीहरूको कारणले मेरो श्रीमान मरे भनेर। तर त्यो लिगल फी एकदमै धेरै हुने कारणले सिटीलाई पनि धेरै लाग्ने भयो, ट्रिनालाई पनि धेरै नै लाग्ने भयो त्यो लिगल फी। अनि उनीहरूले कोर्टको बाहिर नै उनीहरूले $17,000 त्यो केस सल्भ गर्छन्। केस सल्भ गर्छन् भन्दा पनि $17,000 त्यो केस त्यहीँ रफादफा गर्ने काम गर्छन्। कसैलाई केही पनि चार्ज नलगाई, कसैले आफू गिल्टी छु पनि नभनिकन त्यस्तो शर्तमा उनीहरूले त्यो केसलाई क्लोज गरिदिन्छन् र उनले आफ्नो मुख चुप लाग्छिन्। उनले पनि र त्यो गाउँका कुनै मान्छेले पनि अहिलेसम्म को मान्छेले केनलाई मारेको हो भनेर भनेको छैन। यो 80s तिरको कुरा थियो र कैयौँ मान्छे त त्यो घटना जसले आफैले देखेका थिए प्रत्यक्ष, धेरै मान्छे त यिनीहरू मरिसके। तर जति मान्छे बाँचिएका छन्, बाँचिराखेका छन्, बाँचेका मान्छेले पनि कसले के देखे भनेर भनेका छैन। आजको एपिसोड थियो स्किडमोरका बुल्ली केन म्याकलरोयको बारेमा। यदि तपाईँलाई यसको अरू डिटेल पनि जान्नु मन छ भने यसको बारेमा एउटा बुक पनि लेखिएको छ र इन ब्रोड डेलाइट भन्ने मुभी पनि छ, हेर्न चाहनुहुन्छ भने हेर्न सकिन्छ। र त्यही नामको बुक पनि छ इन ब्रोड डेलाइट भन्ने, त्यसमा अलि डिटेलमा छ सबै यो कुराहरू, तर मोस्टली अफ the story त्यही हो। र जो पनि मान्छेहरूलाई सोध्यो भने, यो मृत्युको बारेमा सोध्यो भने त्यसलाई मारेको होइन, त्यसलाई चाहिँ पुट डाउन गरेको, जस्तै एउटा जन्तुलाई, एउटा बौला कुकुरलाई जसरी पुट डाउन गरिन्छ, त्यो गरिएको हो भनेर भन्छन् त्यहाँको मान्छेहरूले। र तपाईँको के विचार छ यो? के यो जस्टिफाइड किलिङ थियो या कुनै पनि किलिङ जस्टिफाइड हुँदैन? यस्तै अरू पनि एपिसोडहरू सुन्न चाहनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला, लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यसले इन्करेज गर्छ मलाई पनि अरू अरू नयाँ एपिसोड बनाइराखौँ भनेर। सो लाइक, सेयर र subscribe and don't forget to comment. Bye.